चाहिँ हाम्रो यो भिडियोमा हामीले चित्रण गरेका छौँ।
अब म पनि एउटा गायकको हैसियतले हामी नै भन्छु, आयोजकको यो निमन्त्रणलाई स्वीकारेर पाल्नुभएका तपाईँहरू सम्पूर्ण प्रिय सञ्चारकर्मी पत्रकार मित्रहरूलाई हार्दिक अभिवादन स्वागत गर्दछु। नमस्कार छ मेरो। अब तपाईँहरूकै सामुन्नेमा 2 महिना अगाडि बेसरी प्रश्नको कटाक्षबाट गुज्रिनुपर्ने गीत आएको थियो मेरो। तपाईँहरूसँग धेरै प्रश्न उत्तर पनि भयो। वास्तवमा राम्रो शब्द सृजना हुनु, गीत गाउन सक्नु, गीत सङ्गीत बुझ्नु, जान्नु, साधना गर्नु, स्वर बनाउनु, गायकी बनाउनु एउटा पाटो छँदैछ। तर जीवनमा असाध्यै मर्मस्पर्शी शब्द सङ्गीत गाउन पाउनु पनि त्यो अत्यन्त महत्त्वपूर्ण विषय रहेको छ। यहाँ हामीले सधैँभरि हाम्रो आदरणीय पूर्णे दाईलाई सामाजिक सञ्जालमा देखिरहन्थ्यौँ, कहिले हाँस्थ्यौँ, कहिले गाली त गरेनौँ कहिले पनि होइन। तर यहाँ आज प्रत्यक्ष उहाँको मुखारबिन्दुबाट सङ्गीतका विषयमा, नेपाली सङ्गीतका विषयमा र यस गीतका विषयमा पनि अत्यन्त सारगर्भित शब्द व्यक्त गरिदिनु भयो। त्यसका लागि पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। र यस विशेष गरेर गायक शिव परियारप्रति उहाँले जुन प्रकारको सम्मान व्यक्त गरिदिनु भयो त्यसका लागि पनि म हार्दिक धन्यवाद आभार व्यक्त गर्दछु। मैले थाहा भयो, सकिहाल्छ। र आमा गीत पहिला युगल गीतकै योजनामा तयार भएको गीत हो। वैदेशिक रोजगारमा जान लगभग महाकवि लक्ष्मीप्रसाद देवकोटाले मुना मदन सायद त्यसै कारण पनि लेख्नु भएको होला। हामी नेपालीको नियति त्यो बेलादेखि नै विदेशमा गएर श्रम गर्ने खालको छ, अहिले पनि त्यो निरन्तर छ, झन् बढोत्तरी भइरहेको छ। यो परिस्थितिमा आफूलाई सँगै रमाउन चाहने, सँगै बाँच्न चाहने, एक गाँस सँगै बसेर सुखको गाँस आफ्नो आमासँग बसेर खान पाउने त्यो महत्त्वपूर्ण समय, त्यो सुखको समय हामी समस्त नेपाली छोराहरू विदेशमा श्रम गरेर बिताउँछौँ र आफ्नो आमा आफ्नो परिवारलाई विदेशबाट सम्झिने गर्छौँ। त्यस्तै विभिन्न परिवेश, विभिन्न दुखाइ, विभिन्न पीडा र व्यवहारिक समस्याले गर्दाखेरि विदेश हिँड्नु पर्दा आफ्नो आमा, आफ्नो परिवार, आफ्नो श्रीमती, आफ्नो बालबच्चा छोडेर विदेश हिँड्नु पर्दाखेरिको त्यो सुरुवातको जुन एउटा कष्टकर पीडा छ, त्यो पीडालाई अभि भाइले शब्दमा उतार्ने प्रयास गर्नुभएको छ। मलाई गीतको शब्द एकदमै धेरै मन पर्यो, सङ्गीत एकदमै धेरै मन पर्यो र मैले यसमा स्वर दिने निर्णय गरेँ। र सुरुमा युगल गीत नै यो गीत तयार भयो र अन्तिममा यसलाई मैले एउटा पुरुष आवाजको रूपमा पनि एउटा मेरो सानो ब्यान्डसँग भिडियो कोलाबरेट गरेर यसलाई प्रकाशन गरेको छु। एउटा छोराको तर्फबाट मात्रै समस्त भावनाहरू। र यो गीतमा एरेन्ज पूर्ण संयोग सञ्जीव बराइलीले गर्नुभएको छ। यसलाई मिक्सिङ मास्टरिङ नरेश विशीले गर्नुभएको हो। उहाँहरूलाई पनि म यतिखेर सम्झिन चाहन्छु। हाम्रो भिडियो निकेश खड्का एन्ड the टिमले गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद व्यक्त गर्दछु। र यो गीतमा लगानी गरेर यो गीतलाई आज यो भिडियोसम्मको मूर्त रूप दिएर ल्याउने उषा गजरेल, सम्राट दाहाललाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। र म यही नै भन्न चाहन्छु, अब मैले मेरो गीतलाई एकदमै धेरै राम्रो भन्यो भने सायद अन्याय होला। मैले राम्रो काम गर्ने प्रयास गरेको छु, यहाँहरूले सुनेर हेरेर मनन गरिदिनु हुनेछ भन्ने हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त आग्रह एकदमै विनम्र अनुरोधसहित यहाँहरूलाई अनुरोध पनि गर्दछु। यो गीतको बारेमा यति नै भन्न चाहन्छु। गीत यहाँहरूले हेर्नुभयो, अहिले यो प्राविधिक थोरै गडबडीले गर्दाखेरि हामीले राम्रोसँग गीत हेर्न पाएनौँ। अब युट्युबमा हामी पक्कै हेर्छौँ। र यति भन्दै म ड्यासबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
गीत अहिले प्रश्न उत्तर सिलसिलामा गाउँ कि भनेर है।
यो गीत चाहिँ एकदमै राम्रो बनेको छ जस्तो लाग्छ मलाई। र विशेष गरी अभि सरलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु यो गीतको अवसरको लागि। अनि हाम्रो शिव सरप्रति पनि एकदमै आभार अनि धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँसँग गाउने अवसर, यति ठुलो अवसर पाएको छु, यसको लागि धेरै धेरै आभार अभि सरप्रति। अनि
आमा बनेर गीत गाउनु भएको छ होइन?
हजुर, आमा र श्रीमती भएर गाएको छु।
ए, एकै दिनमा गाउनुभयो?
हजुर, एकै दिनमा। बसिदेऊ साथमा ए छोरा, चाहिँदैन सम्पत्ति। बसिदेऊ साथमा ए छोरा, चाहिँदैन सम्पत्ति। सुखको सास फेरेर तिम्रै मुख हेरेर, यो मुहारमा खुसिया नगिन्ती छोरा, यो मुहारमा खुसिया नगिन्ती। धन्यवाद।
विजयादशमीलाई झल्किने खालको गीत गाउनु भएको रहेछ, होइन? विजयादशमी, दसैँलाई।
हजुर, दसैँलाई पनि हो। अनि अहिले हाम्रो समाजमा यो घटिरहेको यथार्थ घटनाहरूलाई चाहिँ हाम्रो यो भिडियोमा हामीले चित्रण गरेका छौँ।
कतिको गाह्रो भयो गीत गाउँदा यो शब्दहरूले, आमा, बुहारी, गाडी शब्दहरूले कतिको गाह्रो बनाउँदो रहेछ?
मलाई चाहिँ एकदमै भावुक बनाएको थियो गाउँदाखेरि पनि, अनि यो सुटिङमा आफूले अभिनय गर्दा पनि एकदमै मन छोएको थियो। जे होस्, यो गीतले एकदमै मन परेर नै गाएको हो यो गीत।
अब गायन सँगसँगै कलाकार पनि हुनुहुन्छ, यो गीतमा देखिनु पनि भएको छ होइन?
हजुर,
त्यो चाहिँ कतिको मतलब सजिलो हुँदो रहेछ कि गीतको शब्द यस्तो छ, मैले यसरी एक्टिङ गर्दाखेरि सुहाउँछ भनेर सजिलो हुँदो रहेछ कि गाह्रो हुँदो रहेछ?
मैले यस्तो अभिनय पहिलोचोटि गरेको हो। यसमा चाहिँ मलाई एकदम सजिलो बनाइदिनु भयो हाम्रो डाइरेक्टर सर निकेश सर, एकदमै फ्यामिलियर हुनुभयो। त्यो टिम सबै हामी एकदम फ्यामिलियर थियौँ। मलाई हौसला दिँदै उहाँहरूले सिकाउनु भयो, त्यसैले मलाई सजिलो नै लाग्यो यो गर्दाखेरि चाहिँ।
अब म्युजिक भिडियोमा मोडल पनि बनेर भोइस त राम्रो छँदैछ होइन, अब मान्छे पनि राम्रै छु, मोडल बनेर अरूको काम पनि खोज्थ्यौँ भन्ने हो कि क्या हो चाहना?
त्यस्तो होइन, अरूको काम खोज्ने भन्दा पनि आफूलाई कता सुट हुन्छ, कुन काम गर्दा चाहिँ राम्रो देखिन्छ त्यो काम गर्ने हो।